भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। Hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। तपाईँहरूले थम्बनेल अनि टाइटलमा देखिसक्नु पनि भयो आज चाहिँ कुन कुन बाइकहरू छ भिडियोमा भनेर। पर्सनल बाइकहरूलाई समेटेर लिएको छु भिडियोमा चाहिँ, किनकि तपाईँहरूले एकदमै धेरै डिमान्ड पनि गर्नुहुन्छ र एकदमै धेरै मन पराउनुहुन्छ पर्सनल बाइकहरूको भिडियो हेर्न होइन। हिजो चाहिँ मैले रिकन्डिसनको हालेको थिएँ अनि अपकमिङ डेजहरूमा पनि मैले रिकन्डिसनको अनि पर्सनल गरेर राख्ने छु होइन। मसँग धेरै छ यो पोखराको रिकन्डिसनमा गएर मैले टन्नै बाइकहरूको भिडियो सुट गरेको थिएँ। अब त्यो पनि बिस्तारै आउँछ होइन। अनि डेली रूपमा भिडियो आउँछ। भिडियोलाई फा हान्नु पऱ्यो, सेयर गर्नु पऱ्यो जताकतै जुनसुकै क्षेत्रमा होइन। त्यहाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेको भने प्लिज सबैजनालाई सब्सक्राइब गरेको एकचोटि हेर्नु होला। सब्सक्राइब गरेपछि यताको घन्टी जस्तो आइकन हुन्छ, त्यसलाई प्रेस गरेपछि अलको अप्सनलाई सेलेक्ट गर्नुभएको छ कि छैन सबैजनाले हेर्नु होला है। एकचोटि सबैजनाले हेर्नु होला। त्यो चाहिँ त्यो सब्सक्राइब गरेपछि आउँछ त्यो बेल आइकन चाहिँ, सब्सक्राइब गरेपछि टक्क लगाएर घन्टी जस्तो आइकन आउँछ, त्यसलाई चाहिँ अलमा क्लिक गर्नुभएको छ कि छैन सबैजनाले एकचोटि हेर्नु होला। बाइक सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाइदिनु होला। त्यसको लागि चाहिँ इन्स्टाग्राममा पठाइदिनु पर्ने हुन्छ। इन्स्टाग्राम नेम चाहिँ SSM छ। अनि तपाईँहरूले इन्स्टाग्राम चलाउनुहुन्न भने चाहिँ मलाई फेसबुकमा पनि पठाउन सक्नुहुन्छ। फेसबुकको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला। आजको भिडियोमा चाहिँ हल्का डिफ्रेन्ट पनि छ कि एउटा फ्यामिलीको मेम्बरले चाहिँ एउटा मोबाइल हुन्छ नि, अब त्यो आइफोन हो होइन, त्यो मोबाइल पनि सेलमा राखिदिनु न ब्रो, मेरो थोरै तपाईँहरूले हेल्प गर्नु, तपाईँको सब्सक्राइबर हो भन्नुभएको थियो उहाँले। अनि त्यही भएर त्यो पनि फोन पनि राखिदिएको छु है। त्यो अब तपाईँहरू कसैलाई चाहिन्छ भने लिनुहोस् होइन। जस्तो अब एउटा इन्फर्मेसन दिन खोजेको मैले, सबै पर्सनल नै छ अनि हाम्रो भ्युवर्सले पठाइदिएको छ कि धेरै जसो चाहिँ हाम्रै युट्युब फ्यामिलीको मेम्बरले पठाइदिएको छ, कति कति चाहिँ बाहिरबाट आएको छ। तपाईँहरूलाई जे मनपर्छ होला, भिडियो मन पऱ्यो भने चाहिँ टक्क लगाएर लाइक हान्न नबिर्सिनुहोस् है। अनि जति सक्दो धेरै सेयर गर्नु। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला है। अनि आज चाहिँ हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको बाइक स्कुटरहरू रहेको छ। तपाईँहरूलाई मनपर्छ होला जे होस्, हाम्रो युट्युब फ्यामिलीको मेम्बरले अनि बाहिरबाट पनि आएको छ। भिटुको बारेमा R15 V2 चाहिँ अहिले धेरै मात्रामा लिएको छु अनि पर्सनल पनि हो। पर्सनल बाइकहरू चाहिँ तपाईँहरूले एकदमै धेरै रुचाउनु पनि हुन्छ, त्यही भएर नै यो पर्सनल बाइकहरूको भिडियो चाहिँ मैले एकदमै धेरै मात्रामा ल्याउने गरेको छु। तपाईँहरूलाई आजको बाइकहरूको भिडियो पनि मनपर्छ होला। यो R15 V2 नेपालगञ्जबाट पठाइदिनु भएको थियो ब्रोडरले। यसको मोडेलको कुरा गर्नुपर्दा 2012, 2012 मोडेलको रहेछ यो चाहिँ। अनि यसको प्राइस भन्नुभएको छ 90,000। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 26,000, 26,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। अनि लटको कुरा गर्नुपर्दा चाहिँ 53 लटको हो। अनि यसको ट्याक्स चाहिँ 4-5 महिना फेल छ भन्नुभएको छ, तर यो ट्याक्स चाहिँ सबै क्लियर गरेर दिन्छु भन्नुभएको छ। दिने बेला चाहिँ यो ट्याक्सहरू चाहिँ हुन्छ नि सबै क्लियर गरिदिनुहुन्छ अरे। नेपालगञ्जबाट रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै फिट एन्ड फाइन, एकदमै राम्रो कन्डिसनमा रहेको बाइक हो भन्नुभएको छ। 53 लटको हो, एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ। यो बाइक चाहिँ नेपालगञ्जबाट पठाइदिनु भएको थियो, 2012, 2012 मोडेलको हो। अनि प्राइस राख्नुभएको छ 90,000। अनि यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला। यसको किलोमिटर रनिङ भनेको चाहिँ 26,000। पर स्प्लेन्डरको बारेमा यो पनि पर्सनल नै हो अनि हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो। अनि यसको कुरा गर्नुपर्दा चाहिँ किलोमिटर रनिङ भनेको चाहिँ यसको 40,000 किलोमिटर रनिङ गरेको छ। अनि मोडेलको कुरा गर्नुपर्दा चाहिँ यो मोडेलको 2013, 2013 मोडेलको रहेको छ। अनि प्राइस भन्नुभएको छ ब्रोडरले, हल्का महँगै लाग्यो मलाई चाहिँ, 90,000 भन्नुभएको छ। यो चाहिँ बुटोलबाट रहेको छ, यो चाहिँ लुम्बिनीको 17 लटको हो। अब तपाईँहरूलाई यदि मनपर्छ भने फोन गर्न सक्नुहुन्छ। प्राइस 90,000 भन्नुभएको छ, त्यसमा पनि केही नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ होला ब्रोडरले। किलोमिटर रनिङ भनेको चाहिँ 40,000 हो, मोडेल भनेको 2013, 2013 मोडेलको हो। यदि तपाईँहरूलाई मन पऱ्यो भने फोन गर्न सक्नुहुन्छ। फोन किन लिएको भनेपछि यो फोनको बारेमा चाहिँ हुन्छ नि हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको हो। ब्रोडर एउटा यो फोन मेरो सेलमा थियो, यसो हालिदिनु न भन्नुभएको थियो ब्रोडरले, त्यही भएर नि मैले यो राख्दैछु होइन। 56 जिबीको स्टोरेज छ भन्नुभएको छ। आइफोन 8 प्लस यो चाहिँ। ब्याट्रीको हेल्थको कुरा गर्नुपर्दा 79। अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 68,000 भन्नुभएको छ, 68,000 यसको प्राइस भन्नुभएको छ। त्यस कन्ट्याक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। एफजेडको बारेमा व्हाइट कलरमा रहेको छ, यो चाहिँ बागमतीको 76 लटको रहेछ है। 76 लटको बागमतीबाट पठाइदिनु भएको थियो ब्रोडरले। एकदमै राम्रो खालको बाइक छ भन्नुभएको छ ब्रोडरले है। तपाईँहरूलाई मनपर्छ होला जेस मन पऱ्यो भने फोन गर्नु होला उहाँलाई। 76 लटको हो। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 29,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,20,000, त्यसमा पनि नेगोसिएबल त भइहाल्छ। 1,20,000 भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ। किलोमिटर रनिङ भनेको चाहिँ 29,000, 29,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। एकदमै राम्रो कन्डिसनमा रहेको छ भन्नुभएको छ। यो चाहिँ काठमाडौँबाट पठाइदिनु भएको थियो। यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ फोन गर्नुहोला। किलोमिटर रनिङ भनेको 29,000। यो व्हाइट कलरमा रहेको एनएसको बारेमा लुम्बिनीको 50 लटको रहेछ है। यो चाहिँ लुम्बिनीको 50 लटको एनएस रहेछ, व्हाइट कलरमा रहेको छ। हेर्न सक्नुहुन्छ, लुक चोइसहरू एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि एकदमै नयाँ पनि छ यो चाहिँ। अनि किलोमिटर रनिङ भनेको चाहिँ तपाईँको धेरै छैन है। यसको किलोमिटर रनिङ भनेको चाहिँ तपाईँ किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ यसले चाहिँ है। 9,800 भन्नुभयो होला है। 9,800 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। अनि यसको चाहिँ मोडेल भन्नुभएको छ ब्रदरले 2019, 2019 मोडेलको रहेछ। अनि यसको प्राइस चाहिँ मलाई एकदमै सस्तो लाग्यो, तपाईँहरूलाई पनि सस्तै लाग्छ होला है। 2,50,000 भन्नुभएको छ, त्यसमा पनि केही नेगोसिएबल हुन्छ है। यो मलाई जहाँसम्म एबिएस हो कि जस्तो लागेको थियो है। तपाईँहरूले एकचोटि बुझ्नु होला, यो एबिएस जस्तो लाग्यो मलाई है। तपाईँहरूले एकचोटि राम्रोसँग बुझ्नु होला यो एबिएस हो कि होइन भनेर। यो चाहिँ 2019, 2019 मोडेलको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 9,000 किलोमिटर रनिङ हो। लुम्बिनीको 50 लटको हो। लोकेसन भन्नुपर्दा बुटोलमा रहेको छ, लोकेसन भन्नुभएको छ बुटोल। अनि प्राइस भन्नुभएको छ 2,50,000 भन्नुभएको छ। 2,50,000मा पनि उहाँले केही नेगोसिएबल गरिदिनुहुन्छ। मलाई चाहिँ एकदमै सस्तै लाग्यो यो चाहिँ। अझ यो एबिएस हो कि जस्तो लागेको थियो है। एकचोटि फोन गरेर बुझ्नु होला। यो सुजुकीको बारेमा है, सुजुकीको यो बाइकको बारेमा एकदमै राम्रो कन्डिसन रहेको छ। 2012, 2012 मोडेलको हो। यो चाहिँ केटिएमको भक्तपुरबाट पठाइदिनु भएको थियो ब्रदरले। अनि यसको प्राइस भनेको चाहिँ तपाईँले 70,000 है, 70,000मा यो बाइक पाउन सक्नुहुन्छ। अनि मोडेल भनेको चाहिँ 2012, 2012, 2012 मोडेलको हो। प्राइस भन्नुभएको छ 70,000, 70,000मा यो पाउनुहुन्छ। किलोमिटर रनिङ चाहिँ उहाँले भन्नु भएन मलाई, तपाईँहरूले फोन गरेर बुझ्नु होला। लोकेसन भक्तपुर भन्नुभएको छ। अब 70,000मा पनि केही नेगोसिएबल हुन्छ। तपाईँहरू जानुभयो भने चाहिँ एकदमै मिलाएर। यस ब्लू कलरमा रहेको एनएसको बारेमा है, यो एनएसको बारेमा कुरा गर्नुपर्दा चाहिँ बागमतीको 60 लटको रहेछ। हेर्न सक्नुहुन्छ, यो चाहिँ बागमतीको 60 लटको रहेछ। अनि 41,000 किलोमिटर रनिङ गरेको छ, 41,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ 1,30,000 भन्नुभएको छ, त्यसमा पनि केही नेगोसिएबल हुन्छ। अनि मोडेलको कुरा गर्नुपर्दा चाहिँ 13, 2013 मोडेलको रहेछ यो चाहिँ। यो चाहिँ कालीमाटीमा रहेको छ, एकदमै राम्रो कन्डिसनमा रहेको छ भन्नुभएको छ ब्रदरले। यदि तपाईँहरूलाई मनपर्छ भने फोन नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला। 41,000 किलोमिटर रनिङ गरेको छ। प्राइस भन्नुभएको छ 1,30,000, मोडेल भन्नुभएको छ 2013 हो। यो चाहिँ कालीमाटीको। ड्युक चाहिँ लगभग 2 लाखसम्मको लिएर आउनु पर्यो भन्नुभएको थियो होइन। अनि यो चाहिँ एकदमै राम्रो कन्डिसनमा रहेको छ ड्युक चाहिँ है। यो एकदमै राम्रो कन्डिसनमा रहेको छ, हेर्न सक्नुहुन्छ। पछाडिको टायर पनि चेन्ज गर्नुभएको छ ब्रदरले, अनि अगाडिको चाहिँ चेन्ज गर्नुपर्ने नै छैन है। एकदमै राम्रो कन्डिसनमा रहेको छ। ड्युक 200 व्हाइट कलरमा रहेको छ। आज चाहिँ यो एकदमै सस्तोमा रहेको छ, तपाईँहरूलाई मनपर्छ होला। यसको प्राइस राख्नुभएको छ ब्रदरले 2,40,000 है। 2,40,000मा पनि केही नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ। लगभग यो बाइकले मलाई जहाँसम्म लाग्छ 2.35सम्म दिनुहुन्छ होला। तपाईँहरूले बार्गेनिङ गर्ने चाहिँ तपाईँहरू सिधै बाइक धनीसँग हो। 2,40,000 यसको प्राइस भन्नुभएको छ। अनि यसको मोडेल भन्नु पर्दा 2016, 2016 मोडेलको हो। यो चाहिँ बालाजुमा रहेको छ। यो बाइक चाहिँ तपाईँहरूलाई यदि मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। 71 लटको हो यो चाहिँ, 71 लटको हो, 2016 मोडेल हो। 2,40,000 यसको प्राइस भन्नुभएको छ। अनि यो चाहिँ बालाजुमा रहेको छ। किलोमिटर रनिङको कुरा गर्नु पर्दा धेरै किलोमिटर रनिङ गुडेको छैन यो चाहिँ। 25,000 किलोमिटर रनिङ भनेको ड्युकमा नर्मल नै हो है। 25,000 किलोमिटर रनिङ गरेको छ। अनि किलोमिटर रनिङ 2016 मोडेल, 2,40,000 यसको प्राइस भन्नुभएको छ। त्यसमा नेगोसिएबल हुन्छ। 71 लटको हो यो चाहिँ। यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ फोन गर्न सक्नुहुन्छ। फोन नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। यो ड्युक चाहिँ मलाई एकदमै मन पऱ्यो है। यसको किलोमिटरको सबैको कुरा गर्नु पर्दा चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ सम्पर्क गर्नु होला। अलिक जोस अलिक जागर देखाउनु पऱ्यो नि त होइन। सबैजनाले सेयर गर्नुभयो भने त धेरै जोस जागर आउँछ नि त। एउटा भिडियो राखेको भिडियोलाई चाहिँ 2 दिनसम्म पनि मैले भिडियो चलाइराखेँ, तर पनि धेरै भ्युज आएन होइन। त्यो कारणले भिडियो मन नपरेको हो कि जस्तो लाग्यो होइन। अनि त्यो भएर चाहिँ मैले एक दिन ग्याप पनि लिएको थिएँ होइन। मलाई खासमा त्यो ग्याप लिनु पनि मन थिएन त्यो बेला चाहिँ। खासमा त्यो पहिलाको त्यो भिडियो चलेको छैन, अनि अर्को भिडियो हालेर के गर्नु भनेर पनि ग्याप लिएको हो खासमा भन्यो भने। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला है मन पर्छ भने चाहिँ। अनि यस्तै गरेर भिडियो आइरहेको छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिहाल्नुहोस्। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसलाई चाहिँ अलमा क्लिक गर्न नबिर्सिनुहोस्। यो चाहिँ सबैलाई हम्बल रिक्वेस्ट छ।
अनि तपाईँहरूको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाइदिनु होला। त्यसको लागि चाहिँ 1 रुपियाँ पनि चार्ज लिँदैन मैले। इन्स्टाग्राममा पठाउनुहुन्छ भने इन्स्टाग्राम नेम चाहिँ SSM छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने तल डिस्क्रिप्सनमा। आजको भिडियो के कस्तो लाग्यो होइन, कमेन्ट गरेर टाकटुक लाएर भनिदिनुहोस्। सो त्यही हो, अर्को भिडियोमा भेटौँला guys. Bye guys, take care, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace guys. अब अर्को भ्लगमा भेटौँ।